आजको यस गरिमामय अवसरमा यहाँ उपस्थित भई नेपाली गीत सङ्गीतको क्षेत्रमा विशिष्ट योगदान पुर्याउनुभएका स्रष्टा तथा प्रतिभाशाली व्यक्तित्वहरूलाई सम्मान अर्पण गर्ने यस महत्त्वपूर्ण समारोहमा उपस्थित हुन पाउँदा म अत्यन्त हर्षित छु। सर्वप्रथम म नेपाली गीत सङ्गीतको क्षेत्रमा अमर निधि नातिकाजीको योगदानलाई स्मरण गर्दै श्रद्धाञ्जली प्रकट गर्दछु। त्यस्तै यस कार्यक्रममा सम्मानित एवं पुरस्कृत हुनुहुने गीत सङ्गीत क्षेत्रका स्रष्टा एवं सर्जकलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। नेपाली गीत सङ्गीतको क्षेत्रमा क्रियाशील स्रष्टालाई सम्मान गर्ने यो परम्परा प्रशंसनीय छ। यसले स्रष्टाहरूलाई थप प्रेरणा र ऊर्जा थपेर सम्पूर्ण नेपाली गीत सङ्गीत क्षेत्रको विकासमा योगदान दिने मैले विश्वास लिएको छु। नेपाली लोकभाका पछ्याउँदै आधुनिक गीत सङ्गीतको सिर्जनामा नातिकाजीले पुर्याउनु भएको योगदान अनुकरणीय छ। नातिकाजीका सिर्जनाहरूमा रहेको चेतना, प्रेम, देशभक्ति र मानवीय संवेदनाका अनुभूतिले उहाँलाई नेपाली गीत सङ्गीत प्रेमीहरूको माझ सदैव अमर बनाइराखेको छ। विशेषतः उहाँका देशभक्तिपूर्ण कालजयी गीतहरूले मातृभूमिप्रतिको स्नेहलाई प्रगाढ बनाउँदै नेपाली सैनिकको सङ्गीतको गौरवलाई बढाएको छ। हामीले नेपाली सङ्गीतको विकासमा परम्परा र आधुनिकताको सन्तुलन कायम गर्नुपर्ने आवश्यकता पनि उत्तिकै महत्त्वपूर्ण छ। परम्परागत धुन, लय र शैलीलाई जोगाउँदै आधुनिक प्रविधि र नवीन प्रयोग मार्फत नयाँ सिर्जना गर्नु आजका सर्जकहरूको चुनौती र अवसर दुवै हो। सङ्गीतको शक्ति परम्परा छ। यो साझा भाषा, सम्पत्ति र राष्ट्रिय पहिचानको आधार पनि हो। बहुजाति, बहुभाषा, बहुसंस्कृति र अनुपम भौगोलिक विविधता रहेको हाम्रो देशमा साहित्य, कला, गीत, सङ्गीत आपसमा प्रेम, मित्रता र भ्रातृत्व बढाउँदै राष्ट्रिय एकतालाई बलियो बनाउने आधार हो। कलाकार, सिर्जना र संस्कृति राष्ट्रका निधि हुन्। हामीलाई एउटै सूत्रमा बाँध्ने तत्त्व हाम्रो कला, साहित्य र सङ्गीत हो। यसले समाजमा एकता, सहिष्णुता र समृद्धिको विकासमा योगदान पुर्याउँछ। मानवीय संवेदनाका विविध पक्षलाई अभिव्यक्त गर्ने सामर्थ्य रहेको गीत सङ्गीतका क्षेत्रमा लाग्ने स्रष्टाहरूलाई सम्मान गर्न राज्यले कन्जुस्याइँ गर्नु हुँदैन। यो सभ्य र सुसंस्कृत समाजको एउटा परिचायक पनि हो। त्यसैले स्रष्टाको सम्मान, संस्कृतिको संरक्षण र गीत सङ्गीतको विकासको लागि सरकार र सम्बद्ध पक्षले सदैव सहयोग गर्नुपर्छ। अन्त्यमा नातिकाजीको योगदानलाई चिरस्थायी बनाउन तथा उहाँको सृजनात्मक विरासतलाई नयाँ पुस्तामा हस्तान्तरण गर्न नातिकाजी स्मृति समाजले निर्वाह गर्दै आएको भूमिकाका लागि धन्यवाद दिँदै सम्मानित स्रष्टाहरूलाई पुनः हार्दिक बधाई ज्ञापन गर्दछु। जय नेपाल।